आदरणीय दर्शकवृन्द नमस्कार, म भरत विक्रम ढकाल। राजनीतिक आवरणमा हुने भ्रष्टाचार यो विषय आज नेपालका हरेक सचेत नागरिकको चासोको केन्द्रमा छ। जब राजनीतिक शक्तिहरूले भ्रष्ट कार्यलाई संरक्षण दिन्छन् त्यसपछि न्याय कमजोर हुन्छ र लोकतन्त्रको आत्मा घाइते हुन्छ। आज म यही विषयमा संवाद गर्न काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टमा प्राध्यापन गर्दै आउनुभएका र लामो समयदेखि वकालत पेसामा रहनुभएका विद्वान अधिवक्ता हेमराज पोखरेल उपाध्यायसँग संवाद गर्दैछु। आउनुहोस्, उहाँसँगको संवाद आरम्भ गरौँ। हेमराज सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
सरलाई पहिलो कुरा के भने नेपालमा राजनीतिक संरक्षणमा हुने भ्रष्टाचार भन्नाले के बुझिन्छ? यो कस्तो प्रकृतिको भ्रष्टाचार हो?
राजनीतिले संरक्षण गरेको भ्रष्टाचार भनेको अब राजनीतिकै हिसाबले त्यसलाई संरक्षण गरिएको नै हो, होइन सर? अब यो कस्तो हुन्छ भने खास गरी तपाईँको भ्रष्टाचार चाहिँ खास गरी राजनीतिक भ्रष्टाचार चाहिँ नीतिगत भ्रष्टाचार पनि भन्छौँ हामीले यसलाई। राजनीतिक भ्रष्टाचार भनेको नीतिगत भ्रष्टाचार पनि हो। यो नीतिगत भ्रष्टाचार चाहिँ हजुरको नियतसँग, यो खास गरी नीति बनाउने भन्ने कुरा त नीति निर्माताको कस्तो नियतका आधारमा उनीहरूले काम गरिरहेछन्, होइन? लोकतन्त्रलाई संरक्षण गर्ने अथवा आफू र आफू इतरका राजनीतिक दलहरूलाई संरक्षण गर्ने भन्ने कुरा उनीहरूको नियतले त्यो नीति निर्धारण हुन्छ सर। त्यो निर्धारण गरिएको नीतिका आधारमा जुन उनीहरूले भ्रष्टाचारका अवयवहरू सृजना गर्छन्, संरचनाहरू सृजना गर्छन्, होइन? अब त्यो राजनीतिक नियुक्तिका कुराहरू होला, ऐन कानुन बनाउने र त्यो संशोधन गर्ने कुराहरू होला, होइन? राजनीतिक संयन्त्रहरू चाहिँ तपाईँको संरचना खडा गर्ने कुराहरू होला। यी सबै कुरामा यदि राजनीतिक कर्मीहरूको नियत जोडिएर आयो भने र त्यसका आधारमा भ्रष्टाचार चाहिँ देखिन थाल्यो अथवा भ्रष्टाचारको बीजारोपण गर्न लाग्यो भने, फस्टायो भने त्यसलाई हामीले सामान्य भाषामा सर, सामान्य नागरिकले बुझ्ने गरी नीतिगत भ्रष्टाचार अथवा त्यसलाई राजनीतिक भ्रष्टाचार भन्न सक्छौँ हामी।
अहिले चाहिँ के एउटा नयाँ कुरा आएको छ भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो बयानका क्रममा मैले गरेको नीतिगत निर्णय हो मन्त्री परिषदबाट, यो वस्तुगत निर्णय होइन, त्यसैले अख्तियारको दायराभित्र पर्दैन भन्नुभयो। यसबारेमा के भन्नुहुन्छ?
यही त दुर्भाग्य छ नि सर हामीलाई। हामी कहाँ दुर्भाग्य के हो भने उहाँहरूले बनाएको कानुन अन्तर्गत, भरतमणि सर म एउटा निवेदन गरौँ हजुरलाई, उहाँहरूले बनाएका कानुन अन्तर्गत चाहिँ मुनाफा वितरण नगर्ने कम्पनी स्थापना गरिन्छ। यी मुनाफा वितरण नगर्ने कम्पनीहरूलाई अथवा तपाईँको एनजिओ आइएनजिओहरूलाई चाहिँ हामीले एउटा तपाईँको के अरे यो ऊ भन्छौँ नि हामी के अरे यो सार्वजनिक संस्थाको रूपमा हामीले उनीहरूलाई व्यवहार गर्छौँ। उनीहरूले बनाएको कानुन अन्तर्गत स्थापित संस्था हुने, त्यो संस्थाका भएका श्री सम्पत्तिहरू चाहिँ नेपाल सरकारको सम्पत्ति हुने, होइन? सम्पत्ति उसले धारण गर्ने, भोग गर्ने, स्वामित्व ग्रहण गर्ने र त्यसलाई भोगाधिकार हस्तान्तरण लगायतका कुराहरू, अरू जति पनि सम्पत्तिमाथिको अधिकार छ त्यो लगायतका कुराहरू चाहिँ उहाँहरूले बनाएको कानुनको आधारमा हुन्छ। अनि त्यही कुरा चाहिँ उहाँहरूले गरेको निर्णय चाहिँ नीतिगत हुन्छ भन्नु कहाँसम्मको दुर्भाग्य हो। त्यो हुनाले यो नीतिगत पनि हो। मैले अघि भने नि सरलाई निवेदन गरेँ नि मैले, किन नीतिगत भ्रष्टाचार नियतसँग जोडिएको हुन्छ क्या सर।
नियतसँग जोडिएको हुन्छ।
त्यही भएर उहाँहरूको नियतै खराब भइसकेपछि के हुन्छ भने उहाँहरूले बनाउने नीति पनि हजुरको के हुन्छ भने आफूलाई भ्रष्टाचार गर्न कहाँबाट सहज हुन्छ भन्ने हिसाबले बनाउनुहुन्छ र त्यसलाई डिफेन्स गर्नको लागि पनि कति सजिलो गरी उहाँहरूले डिफेन्स गरिदिनुहुन्छ भन्दाखेरि अब यो नीतिगत हो, यसमा हामी पर्दैनौँ, हामी चाहिँ उन्मुक्ति पाउनुपर्छ, हामी चाहिँ कानुनभन्दा माथि छौँ, हामीले जे गरे पनि हुन्छ, किन कानुनभन्दा माथि नीति हुन्छ, नीतिभन्दा माथि त हाम्रो नियत छ। अब हामीले नियतपूर्वक गरेको कुरालाई कानुनको परिधिभित्र ल्याएर तपाईँहरूले कहाँ कारवाही गर्न सक्नुहुन्छ भन्ने किसिमको जुन उहाँहरूले डिफेन्स गर्नुभएको छ, कुरा गरिराख्नु भएको छ, एउटा न्यारेसन डेभलप गर्नुभएको छ, यही कुरालाई चाहिँ हामीले दायरामा ल्याउनुपर्छ।
हो। अब यहाँ एउटा प्रश्न के उठ्छ सर भने भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित निकायहरू पनि राजनीतिक संरक्षणमा छन् भन्ने कुरा छ, के उनीहरूले राम्रोसँग काम गर्न नसकेको हो?
होइन, यो कुरो उठेको कुरा होइन कि यो सत्य कुरा हो सर, यो सत्य कुरा हो। किनभने हाम्रा जति पनि संवैधानिक निकायहरू छन् नि, संवैधानिक निकायहरू राजनीतिबाट टाढा रहेको त हामीले देखेका छैनौँ नि, त्यहाँ भएका नियुक्तिका कुराहरू होइन, र नियुक्ति भइसकेपछि ल ठिक छ, नियुक्ति हुनुभन्दा अगाडि त कुनै राजनीतिक कलरको आधारमा, फेभरको आधारमा उहाँहरूले नियुक्ति पाउनुभयो।
छैन।
नियुक्ति भइसकेपछि त्यो नियुक्ति भएर जाने व्यक्तिहरूले आफ्नो विवेकको प्रयोग गर्नुपर्छ नि सर। हिजोसम्म त म कुनै पार्टीको हो, म कुनै पार्टीको कारिन्दा थिएँ, रैती थिएँ, तर आजको दिनबाट त म राजनीतिक कारिन्दा होइन, म राजनीति रैती होइन, म एउटा निष्पक्ष होइन निकायको, संवैधानिक निकायको एउटा कर्मचारी हुँ अथवा एउटा आयुक्त हुँ होइन, एउटा पदाधिकारी हुँ भन्ने त्यो चेत र त्यो तपाईँको त्यो ज्ञान चाहिँ भइदिने हो भने यो हस्तक्षेप जुन राजनीतिक हिसाबले भएको हस्तक्षेपहरूको न्यूनीकरण हुन्थ्यो सर, निराकरण हुन्थ्यो। तर अब त्यहाँ गइसकेकाले पनि त्यो कस्तो हुन्छ नि, अब यो स्याउला खाइदिन्छन् क्या सर, स्याउला भन्छौँ नि हामी होइन, स्याउला खाइदिन्छन्।
हो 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 हो।
त्यहाँ गइसकेपछि झन् स्याउला खान्छन् यिनीहरूले, घाँस पनि चिन्दैनन्, घाँसमा खाए त अलिकति स्वस्थ हुन्थे, आफू पनि स्वस्थ हुन्थे, समाज पनि स्वस्थ बनाउँथे, राजनीति पनि स्वस्थ बनाउँथे होइन, एउटा लाइनमा लाउँथे, स्याउला खाइदिन्छन्। त्यो तिनीहरूले स्याउला खाइदिएको कारणले गर्दाखेरि यो भ्रष्टाचार मौलाएको कारण चाहिँ त्यो पनि हो सर।
अनि सर यो यसको अर्थ के भने नेपालमा संवैधानिक निकायमा हुने जुन नियुक्ति छ त्यो नियुक्तिको प्रक्रियामा पनि केही त्रुटि छ कि?
यो संवैधानिक निकायमा नियुक्ति एउटा कस्तो छ भने अघि मैले भने अब यो के हुन्छ भने यो भ्रष्टाचारको कुरा गर्दाखेरि नीति र नियतसँग जोडिएका विषयवस्तु रहन्छन् होइन। अब यो मेरिट्सको आधारमा नियुक्त गर्ने हो भने मेरिट्सको आधारमा होइन, एउटा right man in the right position भन्छौँ नि, उसको क्षमतालाई आधार बनाएर राम्रा मान्छे, हाम्रा मान्छे होइन कि राम्रा मान्छेलाई चाहिँ ठिक छ कुनै पोलिटिकल पार्टीमै आबद्ध हुन् या नहुन् त्यो अलग कुरा रह्यो, तर राम्रा मान्छे चाहिँ तपाईँको नियुक्त गर्ने हो भने संरचना आफै सुध्रिएर जान्छ, सुध्रिएर जान्छ होइन। यो तपाईँको कस्तो हुन्छ नि, लोकतान्त्रिक राज्यमा, लोकतान्त्रिक सरकार भएको ठाउँमा, यो दलीय प्रतिस्पर्धा भएको ठाउँमा कुनै न कुनै हिसाबले मान्छे त राजनीतिक हिसाबको पृष्ठभूमि अथवा उसको राजनीतिक त्यो एउटा त्यो कर्नर, सफ्ट कर्नर हुन्छ नि, त्यो त रहि नै रहला होइन, कसैले राजनीति नगरे पनि सफ्ट कर्नर त रहला। त्यो हिसाबले पनि मैले त के भन्छु भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो पोजिसनमा पुगिसकेपछि चाहिँ त्यो कलर चाहिँ उहाँहरूले बिर्सिनुपर्छ क्या, त्यो कलर बिर्सिनुपर्छ उहाँहरूले।
उहाँहरूलाई त्यो नियुक्ति गर्ने क्रममै चाहिँ मोलमलाई हुन्छ भन्ने कुरादेखि लिएर विभिन्न खालका कुरा पनि आउँछन् क्या सर? बाहिर ती कति अधिकारी हुन्छन् के हुन्छन् त्यो भन्न सकिएन, तर त्यस्ता कुरा पनि आउँछन् कि त्यस्तो पनि हुने गरेको हो त नेपालमा?
यसमा दुईटा कुरा छ, यसमा दुईटा कुरा हामीले आधार बनाउनु पर्छ। एउटा कुरो भ्रष्टाचार गर्नेले मैले यसरी भ्रष्टाचार गरेँ है भनेर उसले चाहिँ तपाईँको माइक फुकेर प्रमाण देखाएर भ्रष्टाचार गर्ने कुरो पनि होइन, र यस्ता भ्रष्टाचार जन्य कुराहरू पनि सप्रमाण देखाएर सार्वजनिक रूपमा घोषणा गरेर गर्ने कुरा पनि होइन एउटा कुरा।
भन्दैन, होइन।
अर्को कुरो हजुरले के बुझ्नु पर्यो भने जनजनको मन मनमा उनीहरूको बोली बोलीमा गएर सोध्नुहोस्, कुन नागरिकले भन्छ कि यहाँ भ्रष्टाचारमा चाहिँ यो राजनीति नियुक्तिमा लेनदेन भएको छैन। हामीले भर्खरै देख्यौँ, पुष्टि त हामी गर्न सक्दैनौँ। तपाईँले मसँग अहिले प्रमाण माग्नुभयो भने मैले तपाईँलाई प्रमाण त दिन सक्दिनँ। अहिले गभर्नरकै इस्युमा हामीले देख्यौँ, ठुला ठुला तपाईँको पोस्टहरूमा हामी के अरे संवैधानिक निकायका पोस्टहरूमा हामी देख्छौँ, सुन्छौँ नि, यदा कदा त्यो मिडियाले पनि छापामा ल्याएको हुन्छ नि, अब उनीहरूले सप्रमाण ल्याएका हुन्छन् या हुँदैनन्, अब त सम्बन्धित तपाईँको मिडिया नै जवाबदेही हुन्छ, त्यसमा त हामीले बोल्ने कुरो होइन।
हो हो हो
तर यो चाहिँ बुझाइ चाहिँ के छ, आम बुझाइ, आम नागरिकको बुझाइ चाहिँ के, किनभने आज तपाईँको यो ट्रान्सप्यारेन्सी इन्टरनेसनलले हाम्रो देशलाई सयौँ स्थानमा राखेको छ।
राखेको छ, हो।
ट्रान्सप्यारेन्सी इन्टरनेसनलले हाम्रो देशलाई सयौँ स्थानमा राखेको, हाम्रो हविगत कहाँ छ? यो भएको कारणले उसले उसँग त डाटा होला नि।
अनि अर्को कुरा नि सर, भ्रष्टाचारको कारणले मन्त्री परिषदले कतिपय निर्णय गर्ने सन्दर्भमा उद्योगपति व्यापारीहरूको इन्ट्रेस्टलाई सम्बोधन गर्ने गरेको भन्ने छ, यसलाई नियन्त्रण गर्ने उपाय के हो?
उद्योगपति र व्यापारीहरूको इन्ट्रेस्टलाई सम्बोधन गर्नु त राम्रो कुरा हो, यो नराम्रो कुरा त मैले मान्दिनँ।
हो, तर
तर ती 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 उद्योगी र व्यापारीहरूको कस्तो किसिमको इन्ट्रेस्टलाई चाहिँ संरक्षण गरियो, सम्बोधन गरियो भन्ने कुराले चाहिँ अर्थ राख्छ सर।
हो
अब यहाँ हामी के देख्छौँ भन्दाखेरि तपाईँ सामान्य यो तपाईँको 2 वर्ष अगाडिको चाहिँ राजस्व अनुसन्धान विभागको तपाईँले डाटा हेर्नुभयो भने र हिजो अस्ति तपाईँको न्युजमै पनि आएका कतिपय तपाईँको यो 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 के अरे तपाईँको ट्रेड हाउसहरू छन् नि होइन, सपिङ कम्प्लेक्सहरू छन् नि, हामीले देखेका, अहिले किन उनीहरूको नाम लिइराख्नु पर्यो र करोडौँ तपाईँको भ्रष्टाचार के अरे तपाईँको कर छली गर्ने, भ्याट छली गर्ने, करोडौँ छली गर्ने।
हो हो हो,
अब त्यो छली गरेको केही रकम, केही प्रतिशत, केही करोड त चन्दा दान दिए पुगिगयो नि, पुगिगयो नि, जग्गै दान गरिदिए भइगयो नि, पार्टी कार्यालय बनाइदिए भइगयो नि, होइन सर, गाडी चढाइदिए भइगयो, घर बनाइदिए भइगयो नि।
हो, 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 हो,
भइरहेको त त्यही छ नि, देखिरहेको त त्यही छ नि।
हो, हो,
त्यो हुनाले यदि तपाईँको व्यापारी र उद्योगपतिहरूको स्वार्थ चाहिँ जनहितमा छ, विशुद्ध व्यापारमा छ, राष्ट्रको उन्नयनमा छ भने चाहिँ त्यस्तो किसिमको त व्यापारीहरूको स्वार्थलाई चाहिँ संरक्षण गर्नुपर्छ। होइन भने अब तपाईँको पार्टी कार्यालय बनाइदिने, नेताको लागि घडी किनिदिने, गाडी किनिदिने, होइन ब्याग किनिदिने, छोरीका लागि ब्याग किनिदिने किसिमको स्वार्थ भएको व्यापारीहरूलाई चाहिँ संरक्षण गर्न हुँदैन, सख्त रूपमा कारवाही नै गर्नुपर्छ।
यो लोकतान्त्रिक राज्य प्रणाली भनेर भनिएको भए तापनि यो भ्रष्टाचारको कारणले सर्वसाधारण मानिसको न्यायमा के असर गर्छ
भ्रष्टाचार र न्यायको त अन्योन्याश्रित सम्बन्ध हुन्छ सर।
यसबारेमा?
जहाँ भ्रष्टाचार चाहिँ भ्रष्टाचारका विरुद्धमा राज्य निर्मम हुन्छ, भ्रष्टाचारका विरुद्धमा राज्य निर्मम हुन्छ, त्यहाँ नागरिकले न्यायको अनुभूति गर्छन् सर, होइन, अनुभूति गर्छन्। आज नागरिकले सामान्य जीवनका लागि पाउनुपर्ने आधारभूत आवश्यकताहरू, बत्तीको कुरा गरौँ, पानीको कुरा गरौँ, रोजगारीका कुरा गरौँ, शिक्षाका कुरा गरौँ, बिरामी भयो, म मर्छु कि बाँच्छु, मैले सही तरिकाले उपचार पाउँछु कि पाउँदिनँ भन्ने कुरो पनि छैन। बच्चाले मेहनत गरेर तपाईँको अहिले भर्खरै एसईको परिणाम रिजल्ट आएको अवस्था छ, बच्चाले राम्रो मेहनत गरेर राम्रो परिणाम ल्याउँछ, बाबुआमाले आफ्नो छोराछोरी पढाउन सक्छु कि सक्दिनँ भन्ने अवस्था छ, होइन। बाबुआमा वृद्ध भइसकेका छन्, वृद्ध भइरहेछन्, म मेरो बाबुआमालाई राम्रोसँग चाहिँ स्वास्थ्य स्याहार गरेर राख्न सक्छु कि सक्दिनँ भन्ने अवस्था छ। जब हामी यत्रो राष्ट्रमा 3 करोड जनसङ्ख्या छैन, हाम्रा सबै साधन स्रोतहरू, हाम्रो हावा, पानी, माटो, पात, पतिङ्गर, सारा स्रोतमै छ। तर अहिले हामी यी हेर्नु त यो अभावमा बाँचिरहनु परेछ। यसले के दिन्छ भन्दाखेरि यो भ्रष्टाचार र न्याय तपाईँको यो संवैधानिक निकायले दिने न्याय होस्, न्यायालयले दिने न्याय होस्, समाजले दिने न्याय होस्, होइन, राज्यका संयन्त्रहरूले दिने न्याय होस्, परिवारभित्र पाइने न्याय होस्, आफ्नो जीवनमा आफैले पाउने न्याय होस्, किनभने यी न्यायका त धेरै आयामहरू छन् नि। यसको मतलब के हो भन्दाखेरि यदि राज्य भ्रष्टाचारप्रति निर्मम हुने हो भने, भ्रष्टाचार र भ्रष्टाचारीहरूप्रति चाहिँ निर्मम हुने हो भने मान्छेले, नागरिकले सबै आयामबाट न्याय पाउँछ। त्यस कारणले गर्दाखेरि पनि यो न्यायलाई सम्वर्धन गर्नको लागि, न्यायिक वातावरण बनाउनको लागि भ्रष्टाचार निर्मूल गर्नुको विकल्प छैन।
अनि यो भ्रष्टाचारको कारणले सरलाई म यो पनि सोधिहाल्न बिचमा, नागरिकको सुरक्षा र स्वतन्त्रतामा पनि गम्भीर असर परिरहेको हुन्छ भनिन्छ, यो के हो यो खास?
पर्छ। नागरिकको स्वतन्त्रता र सुरक्षा, यो खास गरी हामी मौलिक हकका कुरा गर्छौँ।
हो,
पहिलो मौलिक हक भनेको नागरिकको बाँच्न पाउने अधिकार हो सर। नागरिक बाँच्न पाउनु पर्यो नि त।
पर्यो,
भ्रष्टाचारका कारणले ऊ बाँच्न देख्नु भएको छ तपाईँले, हाम्रा नागरिकहरू हामीहरू बाँच्न पाइरहेछौँ, तपाईँ बाँच्न पाइराख्नु भएको छ? पल पल तडपिरहनु परेको छ हामी, होइन?
हो,
यो त सामान्य कुरो भने मैले, पहिले त ऊ बाँच्न पाउनु पर्यो, उसले सम्मान महसुस गर्नु पर्यो। आज समाजमा कस्ता किसिमका विकृतिहरू मौलाइरहेछ, त्यसको पछाडिको कारण के हो, यो त हामीले देखाएको छौँ नि, बुझेका छौँ नि।
हो।
यस कारणले गर्दाखेरि पनि नागरिक बाँच्न पाउने कुरा, नागरिकको स्वतन्त्रताका कुरा र भ्रष्टाचारले त्यहाँसम्म न्याकेको हुन्छ, त्यहाँसम्म निमुठ्याइएको हुन्छ भन्ने कुरा हामी स्वतः बुझ्न सक्छौँ, सजिलैसँग बुझ्न सक्छौँ। यो त अब हामीले भोगिरहेकै कुरा हो यो।
यो नेपालमा एउटा अचम्मको कुरा के भने भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न निकाय पनि छन्, जस्तो अख्तियार छ लगायत अरू पनि निकायहरू छन्। उनीहरूले काम गर्न नसकेको, उनीहरूले काम नगरेको वा के, त्यसलाई कसरी जानुपर्छ ती संस्थाहरू जस्तो लाग्छ यहाँलाई?
त्यसलाई गर्न नदिएको हो सर। निकायहरू आफैले त काम गर्ने होइन सर, होइन, काम गर्ने बनाउने हो, कुनै पदाधिकारीलाई काम गर्ने बनाउने हो।
हो,
कानुन स्वतः आफै जुरुक्क उठेर जागेर आएर त कानुनले काम गर्ने होइन, त्यो कानुनलाई त लागू गर्ने हो।
हो,
लागू गर्ने पछाडि तपाईँको मान्छे चाहिन्छ, मान्छेको दिमागभित्रको नियत ठिक हुनुपर्छ। यो सबै कुराले गर्दाखेरि के हुन्छ भने सर, अब नयाँ वेब छ, मैले फेरि यो कुरा दोहोऱ्याएँ होइन, अब नयाँ पुस्ता नयाँ सोचको आवश्यकता छ, यसले मात्रै बढार्न सक्छ। अब यो पुरानै कुरा चाहिँ दोहोऱ्याएर, पुरानै धोक्रो बोकेर, बोक्रो उस्तै देखाएर होइन, यसले काम गर्दैन सर,
यसको अर्थ पुराना राजनीतिक दलले काम गर्न सक्दैन भन्ने हो।
सक्दैन भन्ने कुरा स्थापित भइसक्यो सर। उनीहरूले गर्न सक्दैनन् भन्ने कुरा देखिसक्यो त सर। 35 वर्षको इतिहासमा अहिले हामी कुन अविगत, कुन किसिमको जीवनशैली बाँचिरहेका छौँ हामी। अहिले हामी हाम्रा बच्चाहरू एसएलसी पास गर्छन्, एससी पास गर्छन्, +2 पास गर्छन्, ब्याचलर पास गर्छन्। एक दिनमा कति बच्चा जन्मिन्छ? एक दिनमा, एक वर्षमा तपाईँको कतिजना बच्चाले चाहिँ एससी पास गर्छ, +2 पास गर्छ, ब्याचलर पास गर्छ? त्यसको रेकर्ड सरकारसँग। तिनीहरूलाई कसरी प्रयोग गर्ने, उत्पादनमूलक हिसाबले उनीहरूलाई कसरी प्रयोग गर्ने, राज्यको अर्थतन्त्रमा उनीहरूलाई कसरी प्रयोग गर्ने, उनीहरूको जीवनलाई कसरी सहज बनाउने भन्ने कुरा राज्यले गरेर देखाएको छौँ हामीले 35 वर्षमा। आज हेर्नुहोस् त तपाईँको यो के अरे भेडीगोठ जस्तो तपाईँको एयरपोर्ट भरिया छ, मेन पावरहरू सबै भरिया छन्, कन्सल्टेन्सीहरू मालामाल सबै भरिया छन्, कलेज स्कुल सबै रित्ता भएका छन्।
हो।
आज तपाईँको 18-20 वर्ष पुगेको बच्चा गरेर केही खान जान्दैन, उसले खान सक्दैन। एजुकेसन त्यस्तो तपाईँको शिक्षा त्यस्तो भ्रष्टीकरण गरेका छौँ हामीले। यसले गर्दाखेरि के हुन्छ भने यो त तपाईँको जीवन अहिले त कस्तो छ भने नागरिकको र हाम्रा नयाँ पुस्ताहरूको जीवनको अपहरण गर्ने, उनीहरूको भविष्य अपहरण गर्ने, उनीहरूलाई बर्बाद गर्ने काम भइसकेको छ। त्यसले गर्दाखेरि पनि अब यी पुराना पार्टीहरू निकम्मा भइसके, बेकम्मा भइसके, यिनीहरूबाट केही हुँदैन भन्ने कुरा चाहिँ स्थापित भइसकेको कुरा यो 30-35 वर्षको इतिहासले देखाइसकेको छ। किन फेरि मैले भने तपाईँलाई निवेदन गरेँ, दलको विकल्प दल नै हो, दलको विकल्प दल नै हो।
हो।
अब पुरानोबाट केही हुँदैन, पुस्ता नयाँ आएको छ, प्रविधि नयाँ आएको छ। यो ज्ञानको पुस्ता होइन, यो त तपाईँको यो बौद्धिकताको पुस्ता हो। अब सुन्नुहोस् है सर, सरलाई मैले एउटा नयाँ कुरा त होइन, तर अब यसलाई अलिकति न्यारेसन डेभलप गर्नुपर्छ हामीले। यो चाहिँ कस्तो भने तपाईँको सिपको पुस्ता, श्रमको पुस्ता होइन, अब ज्ञानको पुस्ता पनि। यो IT, के हामी IT भन्छौँ नि, इन्फर्मेसन प्रविधि होइन, यो के अरे आइटीको कुरा गर्छौँ नि, यो आइटीको जमाना होइन। अब आर्टिफिसियल इन्टेलिजेन्सले तपाईँलाई नेचुरल इन्टेलिजेन्समाथि अब हावा बोल्ने समय छ, धावा बोल्ने समय छ, लगाम लगाउन सक्छ।
हो। हो।
त्यो आर्टिफिसियल इन्टेलिजेन्सलाई पनि नेचुरल इन्टेलिजेन्सले चाहिँ तपाईँको सारथीको काम गर्नु पर्यो, लिएर हिँड्न सक्नु पर्यो। हाम्रा पुस्ता त्यसरी आइसकेको छ, अब नयाँ पुस्ता त्यसरी आइसकेको छ। त्यो हुनाले अब यिनीहरूको त्यो बहावलाई, यिनीहरूको गतिलाई हामीले चिन्न सक्यौँ, त्यो बहावसँगै हामीले हाम्रा संयन्त्रहरूलाई सेपअप गर्न सक्यौँ भने हामी टिक्छौँ, होइन भने हामी बढारिन्छौँ।
अनि यसमा एउटा महत्त्वपूर्ण कुरा के भने सर, मिडियाले कुनै पनि भ्रष्टाचारको काण्ड सार्वजनिक गर्यो भने त्यसपछि मात्रै छानबिन गर्ने के गर्ने भन्ने खालको चर्चा चल्छ। यसको अर्थ त मिडियाले थाहा नपाएका धेरै कुरा होलान्। अनि राज्य किन यस्तो निरीह बनेको होला?
यहाँ तपाईँको यो वेदनाको कुरा त यही त छ नि, यो प्रसव वेदना मिडियाले देखाइदिएपछि सबैले थाहा पाउनु पर्ने, सबैले बुझ्नुपर्ने।
हो।
अब सबै कुरा त्यसो हो भने त मिडियाले जिम्मा लगाइदिए भइगयो नि, राज्यका संयन्त्रहरू किन चाहिए होइन? जिम्मा लगाइदिए भयो नि, फलानु पब्लिकेसन हाउसले, फलानु मिडियाले यसको इन्भेस्टिगेसन गर्ने, फलानुले यो गर्ने, फलानु यो गर्ने भनेर सबै कुरा मिडियाले जिम्मा लगाइदिए भइगयो नि। यो सबै चाहिँ निकम्मापनाको परिणाम हो सर, अरू के पनि होइन।
त्यसो भए सर, एउटा कुरा, राजनीति अहिले देखिएको राजनीतिमा चाहिँ नैतिकता समाप्त भएको भन्ने हो।
नैतिकता समाप्त भएको भन्ने कुरा देखिएको छ, प्रमाणित भएको छ सर।
अब यसलाई पुनर्स्थापित गर्नलाई चाहिँ नयाँ राजनीतिक दल नै चाहियो भन्ने हो।
नयाँ चाहियो, नयाँ सोच चाहियो। यो नयाँ वेभलाई धान्ने किसिमले नयाँ पनि आउनु पर्यो, होइन भने नयाँ नयाँ शब्दमा नयाँ भनेर अनुहार नयाँ देखाएर हुँदैन।
नयाँ चाहिँ त्यस्तो नयाँमा त्यो प्रकारको सोच अथवा विकास भएको छ भन्ने लाग्छ सरलाई? के छ अहिले?
अनि त्यो देखिरहेको छ सर, देखिरहेछ। अब हामीले देखिरहेछौँ, अब नयाँ राजनीतिक दलहरू आइरहेछन् होइन, नयाँ अब राजनीतिक कर्मीहरू पनि देखिरहेछौँ। पुराना भित्र पनि, पुराना जुन धमिरा लागेका भित्रहरू पनि केही नयाँ आवाजहरू गुन्जिएको हामीले देखेका छौँ, देखेछौँ नि।
हो।
हरेक पार्टीमा एउटा दुईटा देखेका छौँ नि हामीले।
हो।
राम्रो कुरो त राम्रो कुरो हो भन्नु पनि पर्छ, भन्न सक्नु पनि पर्छ, राम्रो कुरालाई प्रशंसा पनि गर्नुपर्छ होइन। किनभने खराब चिजभित्र पनि हिलोमा पनि त कमल त फुलिरहेको हुन्छ नि त। त्यो हुनाले त्यहाँ पनि छन् केही राजनीतिक कर्मीहरू, केही नयाँ दलहरू, नयाँ अनुहारहरू होइन।
हो हो।
अब ती र यी नयाँ सबै एकीकृत भयो भने चाहिँ केही सम्भव छ। अहिले हामीले जुन विषयमा हामीले छलफल गरिरहेको छौँ, यो परिवर्तनको कुरा, समृद्धिको कुरा होइन। समृद्धि भनेको रोड बनाएर मात्रै समृद्धि हुने होइन नि सर, बिल्डिङ बनाएर समृद्धि हुँदैन। त्यो रोड र बिल्डिङका कारणले, पुलका कारणले, भवनका कारणले सपिङ मलका कारणले मान्छेको जीवनमा समृद्धि आउनु पर्यो, जीवनमा समृद्धि आउनु पर्यो, उसको भोगाइमा समृद्धि आउनु पर्यो, त्यो भोगाइले उसको सोचमा समृद्धि ल्याउनु पर्यो, शान्ति ल्याउनु पर्यो, त्यो मात्रै समृद्धि हो। हामी त के बुझ्दछौँ, हामी यति यति किलोमिटर रोड बनाइयो, यतिवटा बिल्डिङ बनाइयो, यतिवटा टावर बनाइयो, यतिवटा पुल बनाइयो, समृद्धि। No, that is wrong. यो नेताहरूले यही कुरो बुझेको छैन। ती त तपाईँको पूर्वाधार मात्रै हुन्, विकासका पूर्वाधार मात्रै हुन्। त्यो पूर्वाधारले मात्रै समृद्धि ल्याउने होइन, ती पूर्वाधारका कारणले पूर्वाधार माथि टेकेर पूर्वाधारलाई प्रयोग गरेर समृद्धि आउने कुरा हो। यी पुरानोबाट सम्भव छैन यी चिज।
एउटा कुरा नि सर, ठुला राजनीतिक दलका ठुला नेतालाई पनि भ्रष्टाचारको आरोप लागिरहेछ, के उनीहरू सुध्रिन खोज्या हुन् कि?
अब यो सुध्रिने होइन, सुधार्नु, यो विदा गर्नुपर्छ सर। अब यो एउटा राजनीतिक दलको सभापतिलाई त सम्पत्ति शुद्धिकरणको मुद्दे लगाइएको छ होइन, सम्पत्ति शुद्धिकरणको मुद्दे लगाइएको छ, जुन एक पैसा सहकारीमा एक पैसा लेनदेन भएको छैन भन्ने कुरा पनि देखिया छ, त्यही व्यक्तिलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। ठिक छ, अब यो एउटा उहाँले नजिरको रूपमा भोग्नुहुन्छ, नजिर स्थापित हुन्छ, त्यही नजिर प्रयोग गरेर अब यो तपाईँको 25औं तपाईँको यो स्क्यान्डलहरू छ नि, भ्रष्टाचारका स्क्यान्डलहरू देखाएको छ नि अहिले हामीले भर्खरै होइन, यो नक्कली भुटानी शरणार्थी, पुरानो यो वाइट बडीदेखि लिएर गिरिबन्धु लगायतका कुराहरू, यति ओम्नी लगायतका कुराहरू, अब यी सबैलाई त्यो एउटा सम्पत्ति शुद्धिकरणको एउटा नजिर स्थापित हुन्छ, त्यही स्थापित नजिरले अब यिनीहरूलाई फटाफटी अब निर्मलीकरण गर्नुपर्छ।
हो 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 हो, दर्जनौ छन्। हो,
निर्मलीकरणको विकल्प छैन।
छैन।
यिनीहरूलाई निर्मलीकरण, दल बनाऊ, व्यक्ति बनाऊ, नेता बनाऊ, निर्मलीकरणको आवश्यकता छ। होइन भने सर के हुन्छ भने सङ्गठनमा लागेर सामान्य नागरिकलाई भर्याङ बनाएर, उनीहरूलाई भेडा बनाएर यो जथाभावी ब्रह्मलुट गरेका छन् नि, यिनीहरूलाई निर्मलीकरण नगरुन्जेलसम्म, यिनीहरूलाई शुद्धिकरण नगरुन्जेलसम्म यो भ्रष्टाचार के अरे यो राजनीति पनि निर्मलीकरण हुँदैन सर, हाम्रो पनि उत्थान हुँदैन।
त्यसो भए यसका लागि 2084 पर्खिनै पर्ने भयो।
अब 2084 नै त किन पर्खिनु पर्यो र? त्यो एउटा थ्रेसहोल्ड भनौँ न, एउटा तपाईँको लाइन मात्रै हो, रेखा मात्रै हो होइन। त्यस पछाडि त्योभन्दा अगाडि पनि गर्न सक्छौँ नि। तपाईँले तपाईँको ठाउँबाट काम गर्नु पर्यो, मैले मेरो ठाउँबाट काम गर्नु पर्यो, जनतालाई सचेत बनाउनु पर्यो, नागरिकलाई सचेत बनाउनु पर्यो, सचेतपूर्वक काम गर्नु पर्यो होइन। त्यो बिचमा पनि काम नलाग्ने कानुनहरूलाई फाल्नु पर्यो होइन, खबरदारीका कामहरू गर्नु पर्यो। यो त गर्न सक्छौँ नि हामी होइन।
अनि
84 भनेको त एउटा मत र मत परिणामको कुरा हो नि त। त्यतिखेरसम्म त हामीले धेरै काम गऱ्यौँ भने 84 साँच्चै 84 हुनसक्छ
अनि अन्त्यमा थप केही कुरा छ सर?
होइन। सरले राम्रो विषयवस्तुको उठान गर्नुभएको छ। यो राजनीतिक संरचनामा आवरणमा भ्रष्टाचार के हुन्छ, यसको न्यायालयसम्म यसको प्रभाव कस्तो रहन्छ, दैनिक जनजीवनमा भ्रष्टाचारले कसरी आक्रान्त भइरहेछौँ हामीले होइन, आक्रान्त बनाउँछ भन्ने लगायतको विषयवस्तुमा सरले छलफलको विषयवस्तु ल्याउनु भएको छ। यो वास्तवमा सान्दर्भिक छ। यस्तो विषयवस्तुमा हामीले छलफल गरिरहनुपर्छ।
आजका हाम्रा अतिथि अधिवक्ता हेमराज पोखरेल उपाध्यायज्यूले आफ्नो समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको यो संवाद यहीँ बिट मार्न चाहन्छु। फेरि अर्को एपिसोडमा भेट गरौँला। सबैको कल्याण होस्। नमस्कार।
नमस्कार।